म आज अर्को विषयमा ध्यान आकर्षण गर्नको निम्ति आएको हुँ। सरकारका प्रमुख व्यक्तिहरूसित पनि कुरा गर्दा हुने विषय हो यो, तर मैले समय पाउँदैन। सरकारका माथिल्लो तहका प्रधानमन्त्रीहरूसित भेट गर्न पाउँदैन। त्यसबाट मैले आज राष्ट्रिय सभालाई गुहारेको छु। 73-74 सालतिरको कुरा हो। त्यसबेला इजरायलका राजदूत विष्णु पौडेलको घरमा भेट गर्न आउनुभयो। त्यसै बेला म पनि संजोगले त्यहाँ जान पाएको थिएँ। उहाँले भन्नुभयो, हामीले धेरै समयको खर्च गरेर वैज्ञानिकहरूलाई प्रयोग गरेर बिटुमेनको ठाउँमा अर्को एउटा केमिकल विकास गरेका छौँ, जसले तपाईँहरूको देश जस्तो देश भएका जति पनि मुलुकहरू छन् त्यो ठाउँमा बाटो निर्माण गर्न, अरू धेरै त्यस्तो किसिमको निर्माण गर्नको निम्ति त्यसले ठुलो मद्दत गर्न सक्छ, काम गर्न सक्छ र त्यो सयौँ वर्षसम्म बिग्रन्न, भत्कन्न। गिटी पनि चाहिन्न, बालुवा पनि चाहिन्न, त्यही माटो नै जति ठाउँमा त्यो केमिकल जान्छ त्यो माटो आफै चट्टान जस्तो बनेर प्रकट हुन्छ, तर त्यसमाथि गाडी सजिलै दौड्न सक्छन्। यस्तो अवस्थामा हामीले विकास गरेका छौँ भनेर उहाँले भन्नुभयो। र यसको निम्ति कसलाई पठाउनुहुन्छ, कसैलाई चाहिँ पठाइदिनुहोस्, प्रधानमन्त्रीसित कुरा गरेर म सहयोग गर्न तयार छु भनेर उहाँले भन्नुभयो। अब यो समयक्रममा मैले बिर्सिँदै गएँ। विष्णु पौडेलले भन्नुभयो कि भन्नु भएन थाहा छैन, तर अहिले आइसकेपछि मलाई चाहिँ सम्झना भयो कि हाम्रा समस्याहरू के हुन् भन्दा घटना अनेकौँ घट्छन्। नेपालमा जति घटना घट्ने हाम्रो प्राकृतिक अवस्थाले, भौगोलिक अवस्थाले संसारमा अरू कुनै देश छैन। यही देशमा यति धेरै घटनाहरू घट्छन्। त्यसबाट त्यस्तो प्राकृतिक अवस्था घट्नुभन्दा पहिले नै गर्नुपर्ने कामहरूको निम्ति नेपालका राजनीतिक पार्टीका विद्वानहरू, प्रधानमन्त्रीहरू कसैको पनि ध्यान गएन, कसैको पनि ध्यान गएन। यो बहुदल आइसकेपछि मात्रै होइन, पञ्चायतकाल त्योभन्दा पनि पहिलेदेखि कहिल्यै गएन। अब त्यसतर्फ ध्यान दिनुपर्छ कि यो केमिकल ल्याउनुको निम्ति तुरुन्तै अहिले पनि उनी राजदूत छन् भन्ने मैले सुनेको छु। इजरायली राजदूत त्यस बेला जसले कुरा गरेका थिए तिनी छन् र त्यो केमिकल नेपालमा ल्याउन सकियो र त्यसलाई प्रयोग गर्न सकियो भने हाम्रो पहाड सुरक्षित हुन सक्छ, नदीनाला सुरक्षित हुन सक्छन्, तराई सुरक्षित हुन सक्छ, सबै ठाउँ सुरक्षित हुन सक्छ। त्यसलाई चाहिँ कमसेकम 100 वर्षसम्म त्यसको सुनिश्चितता हुन्छ भन्ने पनि उनले चाहिँ बताएका थिए। त्यस भएर यस्तो पक्षमा इजरायललाई प्रयोग गर्न पर्यो, इजरायललाई अनुरोध गर्न पर्यो। र अब अरू विषयमा म पछि भनौँला। सम्माननीय अध्यक्ष महोदय, मैले आज जे भनेको छु यस सम्बन्धमा इजरायलका राजदूतलाई बोलाएर परराष्ट्र मन्त्रीले कुरा गर्नु पर्यो, आवश्यकता पर्छ भने प्रधानमन्त्रीले कुरा गर्नु पर्यो र त्यो विषय नेपालमा ल्याउनु पर्यो, नेपाली जनताको सुरक्षाको निम्ति, नेपालको विकासको निम्ति, नेपालको समृद्धिको निम्ति। धन्यवाद।
पहिलो कुरा हामीलाई गत 31 गते वितरण गरिएको महालेखा परीक्षकको 61औं प्रतिवेदनले हाम्रो बेरुजुको मात्रा कति बढेर गएको छ भन्ने देखाएको छ। गत सालसम्म हाम्रो बेरुजुको मात्रा 5 खर्ब 87 अर्ब 33 करोड 93 लाख थियो। यो वर्षमा 2081 सालमा 2080 सालमा केवल 2.22% रकममा भन्दाखेरि 11 अर्ब 7 करोड 36 लाख मात्रै बेरुजु फर्सोट भएको छ र सम्परीक्षण भएको छ। र यो वर्ष यही 2080मा 95 अर्ब 60 करोड र 21 लाख बेरुजु थपिएको छ। यसरी हालसम्मको कुल बेरुजु 6 खर्ब 69 अर्ब 86 करोड 39 लाख पुगेको छ। यसले वास्तवमा हाम्रो यो आर्थिक गतिविधि कति अनियमित छ भन्ने कुरा देखाउँछ र धेरै चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। र अनियमितता बढेर गएको छ, बेरुजु बढेर गएको छ भन्नुको मतलब अनियमितता बढेर गएको छ, अनियमितता बढेर गएको छ भन्नुको मतलब भ्रष्टाचार बढेर गएको छ। यसलाई नियन्त्रण गर्न सकिएको छैन र सरकारले यतातर्फ गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। दोस्रो मैले उठाउन खोजेको विषय के छ भने अध्यक्ष महोदय, अहिले संविधान संशोधनका खुब चर्चा हुने गरेका छन्। संविधान संशोधन गर्ने शर्तमा नयाँ गठबन्धन बनाइयो दुई दलको बीचमा सहमति गरेर भन्ने पनि आएको छ। मान्यज्यूले यही पनि चर्चा गर्ने गर्नुभएको छ। हाम्रो संविधान असंशोधनीय दस्तावेज होइन, यो संशोधन हुन सक्छ, तर संशोधन के उद्देश्यले गर्ने हो, कस्तो संशोधन गर्ने हो, के का निम्ति संशोधन गर्ने हो? के अहिले भनिए जस्तै दुई दलीय व्यवस्था कायम गर्नका निम्ति संशोधन हो? के अहिले भनिए जस्तै यो समानुपातिक समावेशी सहभागितामूलक जुन लोकतान्त्रिक प्रणाली हामीले स्थापना गरेका छौँ यसलाई तोड्नका निम्ति हो, भत्काउनका निम्ति हो, जुन कुरा बाहिरमा चर्चामा आइरहेको छ? र यदि यसो हो भने यो स्वीकार्य हुने छैन। हामी यो लोकतान्त्रिक प्रणालीका निम्ति लडेर आएका मानिसहरूले यसलाई कुण्ठित गर्ने कुरालाई सहन सक्ने छैनौँ। र यसकै सन्दर्भमा दुई दलका बीचको सहमतिलाई राष्ट्रिय सहमति भन्ने पनि भाष्य निर्माण गर्न खोजिएको छ। यो कदापि हुन सक्दैन। दुई दलका बीचको सहमति राष्ट्रिय सहमति हुन सक्दैन। दुई दलका बीचको सहमतिले संविधानका मूलभूत मान्यताहरूमाथि प्रहार गर्न पाइँदैन। यदि त्यसो भयो भने त्यो सही हुँदैन, सहन सकिँदैन। त्यसकारणले म फेरि पनि जोडेर भन्न चाहन्छु कि संविधान संशोधन के का निम्ति हो? संविधान संशोधनको आवश्यकता किन परेको हो? संविधान कार्यान्वयनका निम्ति गर्नुपर्ने काम चाहिँ हामीले गरिसक्यौँ कि सकेनौँ? यही राष्ट्रिय सभा विधान व्यवस्थापन समितिको अध्ययनबाट तयार भएको प्रतिवेदन यही राष्ट्रिय सभाले पारित गरेको छ कि संविधान जारी भएपछि संविधान कार्यान्वयन गर्नका निम्ति निर्माण गर्नुपर्ने कानुनहरू कति बनाइयो, कति बनाउन बाँकी छ भनेर, ती बाँकी कानुनहरू कति बनाइयो। यो राष्ट्रिय सभाले प्रतिवेदन दिइसकेपछि पनि ती बाँकी कानुनहरू बनाउने सरकारले कति काम गर्यो, त्यसको जानकारी हुनु पर्यो संसदलाई, यो हाउसलाई त्यसको जानकारी हुनु पर्यो। त अहिलेसम्म छैन। हामीले बिजनेस नपाएर एकदमै कम बैठक गर्नुपर्ने स्थिति छ। सरकारले ती विधेयकहरू किन अगाडि नबढाउने, किन नल्याउने? संविधान निर्माण, संविधान कार्यान्वयन गर्नका निम्ति निर्माण गर्ने कानुनहरू निर्माणको गतिलाई किन अगाडि नबढाउने? यो प्रश्न एकातर्फ छ भने अर्कोतर्फ संविधान संशोधन गर्ने बहस त होइन, हल्ला चलाइएको छ। यदि साँच्चै संविधान संशोधनको आवश्यकता हो भने त्यसको निम्ति राष्ट्रिय बहसको आवश्यकता पर्छ, संविधानको पुनरावलोकन गर्नुपर्ने आवश्यकता पर्छ। त्यो पुनरावलोकनको लागि बहस छलफल गरौँ र एउटा राष्ट्रिय बहस चलाएर राष्ट्रिय सहमतिको वातावरण निर्माण गरेर जान सकियो भने यो संविधान कार्यान्वयनका निम्ति परेका अप्ठ्याराहरूलाई फुकाउनका निम्ति संविधान संशोधनको बाटो जान सकिन्छ। तर अहिले छलफलमा आएका, अहिले सञ्चार माध्यमहरूमा आएका जस्ता विषयमा संविधान संशोधनको कुरा हो भने त्यसले मुलुकलाई फाइदा गर्ने छैन, त्यो दिशामा मुलुकलाई जान दिन सकिँदैन, हुँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
जसमा अर्को एउटा विषय मान्य सदस्यहरूले उठाउने गर्नु भएको छ कि विगतमा भएका परिवर्तनका निम्ति को कति जिम्मेवार हौँ, कसले कति गरेका हौँ भन्ने पनि यहाँ चर्चा हुने गरेको छ। म के अनुरोध गर्न चाहन्छु भने हामी धेरै यहाँ भएका व्यक्तिहरू विगतका थुप्रै आन्दोलनका सहभागी छौँ, थुप्रै आन्दोलनका सहभागी छौँ। खास गरिकन 17 साल घटना पछिका धेरै आन्दोलनका सहभागी सदस्यहरू हामी यहाँ छौँ। हामीलाई थाहा छ, जब हामी एक्लै लड्यौँ त्यति बेला हामी फेल भयौँ, असफल भयौँ। 2017 सालमा नेपाली काङ्ग्रेसले उठाएको हतियार असफल भयो, त्यो हतियारबन्दी युद्ध असफल भयो, त्यही होइन इतिहास। 32 सालको आन्दोलन असफल भयो। 36 साल 37 सालमा जनमत सङ्ग्रह हुँदाखेरि तत्कालीन एउटा कम्युनिस्ट पार्टीको नेता, नेपाली कम्युनिस्ट आन्दोलनको हिसाबले भन्ने हो भने शीर्षस्थ नेता मनमोहन अधिकारीले बहुदल प्रचार संयुक्त समिति बनाऊ भन्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाले अस्वीकार गर्नुभयो। संयुक्त समिति बनाएर जान सकिएन, परिणाम त बहुदल पराजित हुनु पर्यो। तर त्यही आन्दोलन 46 सालमा जब वाम मोर्चा र नेपाली काङ्ग्रेसको बीचमा सहमति गरेर हामी अगाडि बढ्यौँ, त्यो पञ्चायतलाई ढाल्यौँ, त्यो पञ्चायतलाई परास्त गर्यौँ। यही होइन इतिहास। पञ्चायत ढलिसकेपछिको सन्दर्भमा पनि विभिन्न खालका असहमतिहरू सिर्जना भएकै थिए। विभिन्न खालका आन्दोलन र आन्दोलनमाथिका दमनका घटनाहरू हामीले बिर्सिसकेका छैनौँ भन्ने मलाई लाग्छ। तत्पश्चात पनि हामी जब 62-63 सालको जनआन्दोलनलाई एउटा शान्तिपूर्ण जनक्रान्तिमा अगाडि बढाउने गरी सहमतिका साथ अगाडि बढ्यौँ, त्यति बेलाका सात दल र सहर सङ्घर्ष सञ्चालन गरिरहेको माओवादी पार्टीको बीचमा जब सहमति भयो, जब समझदारीहरू गरियो, अगाडि बढियो, संयुक्त रूपमा आन्दोलनलाई अगाडि बढाइयो, सङ्घर्षलाई अगाडि बढाइयो, तब मात्र हामी सफल भएका हौँ। तत्पश्चात संविधान निर्माणकै सन्दर्भमा पनि जबसम्म हामी सहमतिमा जान सकेनौँ तबसम्म हामीले संविधान निर्माण गर्न सकेनौँ। कसैले मैले बनाएको भनेर गफ गरेर हुँदैन साथीहरू, सबैले मिलेर बनाएका हौँ, आन्दोलन सबैले मिलेर गरेका हौँ। जब जब हामी मिल्यौँ तब तब सफल भयौँ, जब जब हामी मिलेनौँ तब सब असफल भयौँ, फेल भयौँ। फेल भएपछि शिक्षा लियौँ र मिल्ने बाटो खोज्यौँ, मेलको बाटोबाट हिँड्यौँ, सफलता प्राप्त गऱ्यौँ। चाहे पञ्चायत विरोधी आन्दोलनको कुरा गरौँ, चाहे पछि तत्कालीन राजा ज्ञानेन्द्रले चालेको प्रतिगमनका विरुद्धको आन्दोलन भनौँ, चाहे पछिल्लो कालमा यो संसदलाई विघटन गर्ने गलत बाटो हिँडेको सन्दर्भको कुरा गरौँ, जति बेलासुकै पनि जब मिलेर यो देशका वामपन्थी र प्रजातन्त्रवादी शक्तिहरू जब मिलेर हामी अगाडि बढेका छौँ त्यति बेला सफल भएका छौँ। जब हाम्रो बिचमा मेल भएको छैन त्यति बेला असफल भएका छौँ। त्यस कारणले अहिलेका समस्याहरू समाधान गर्नका निम्ति पनि चाहे संविधान संशोधनको कुरा गरौँ, चाहे अहिले देखा परेका आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रका समस्याहरूको समाधानको कुरा गरौँ, यी समस्याहरूको समाधानको यदि उपाय खोज्ने हो भने त्यसको पहिलो उपाय, पहिलो बाटो, पहिलो शर्त भनेको यहाँका वामपन्थी र प्रजातन्त्रवादी शक्तिहरूको बीचको एकता नै हो। त्यो एकता दुईटा पार्टीको मात्रै एकताले पुग्दैन, त्यो एकता यहाँका समग्र वामपन्थी शक्तिहरू, प्रजातन्त्रवादी शक्तिहरूको बीचको एकताको रूपमा विकसित हुनुपर्छ। त्यसो भयो भने एउटा राष्ट्रिय एकता कायम हुन सक्छ। त्यो राष्ट्रिय एकता कायम गरियो भने मात्रै राष्ट्रले भोगिरहेका समस्याहरूको समाधानको दिशामा अगाडि बढ्न सकिन्छ। त्यसका निम्ति पहल गरौँ भन्ने मेरो हार्दिक अनुरोध हो। मैले यति गरेको अर्कोले गरेको होइन भन्ने तरिकाले हामीले एकले अर्कालाई होच्याउने, एकले अर्कालाई आफूलाई मात्रै माथि राख्ने ढङ्गका व्यवहार गऱ्यौँ भने एकताको वातावरण बन्न सक्दैन। एकताको वातावरण बनेन भने आजका जुन खालका समस्याहरू छन्, यो लोकतान्त्रिक विधि पद्धतिका विरुद्ध पनि भइरहेका हमलाहरू लगायतका जुन खालका समस्याहरू छन् ती समस्याको समाधान गर्न सकिँदैन। त्यस कारणले आज मुलुकले सामना गरिरहेका समस्याहरूको समाधानका निम्ति फेरि एउटा राष्ट्रिय एकताको वातावरण बनाउनका निम्ति पहल गरौँ भन्ने हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।